यो बेनी हो, हामी तातो पानी जान लागेको। पानी परेछ बिहानैबाट, लेसखरा आएको बिहान। त्यसमा आएर खाना खाएर यहाँ बसमा चढेर अब जाने एकछिनपछि। कालेश्वर मन्दिर तलको डिलको यो गणेश। तातो पानी आइयो, यहाँ रहेछ तातो पानी भन्ने। माथि पुलाटी चढ्ने रे, यो पुल तरेर पारी जानुपर्ने रहेछ। त जाँदैछु म अहिले। यो चाहिँ तातो पानी कुण्ड हो आएको, सामान लिन जाँदैछु म। पुल तरेर आउनु पर्ने रहेछ। यताबाट आएको बेनी, त्यहाँबाट यसो आएर गाडीको बाटो चाहिँ त्यो रहेछ, मुस्ताङ जाने बाटोहरू। म चाहिँ अहिले यहाँ तातो पानीको छेउमा रुम छ कि छैन सोध्नु जान लागेको, कुण्ड छेउमा। यहाँ पाठ पूजा गरेर बल्ल तातो पानी पाउनु पर्ने रहेछ। टुरिस्ट इन्ट्री 150, नेपालीहरू 50 रहेछ। अहिले म तातो पानीको पुलमा छु। अनि तातो पानी कुण्ड चाहिँ यो तलको टिनमा रहेछ। तल टिन माथि तातो पानी कुण्डलाई माथि टर्च हाल्नु भएको रहेछ। र हामी बसेको चाहिँ त्यो छाप्रोमा एकजनाको 500 लाग्दो रहेछ। आफै पकाएर खाने, भाँडाकुँडा दिनुहुन्छ, आफै पकाएर खाने। म बसेको चाहिँ यहाँ दोकन पनि रहेछ। यो माथि हिमाल देखिँदो रहेछ, माथि बादल लागेकोमा। अहिले बादलले छोपिएको छ। ऊ तलतिर नभने तातो पानी चाहिँ यहाँ मात्र होइन, औ पारी पर्ने रहेछ कि जस्तो लाग्यो यसो कुरा सुन्दा। होला त हिजो यस्तो खालि ख्याल गरिएन, हिजो आउँदा अहिले अलि उँधो देखिन्छ कालो बढेको हो कि के हो खोला, हिउँ परेर खोला बढ्यो। यो पुलवारी मुस्ताङ जाने बाटो है साथी। यो तातोपानी कुण्ड पर पारी बसेको हामी, खोलाको तिरैतिर रहेछ मुस्ताङ जाने बाटो। म अहिले यता पसलतिर आएको, वारी पसलतिर के के पाइँदो रहेछ यसो बुझ्न आएको। यो वारीको होटल लाइन, यहाँ ठुलो होटल भन्ने रहेछ, होटल नेचुरल स्प्रिङ भन्ने। यो रोडको पछाडि माथि पछाडि यस्तो रहेछ यो होटल। यो होटल ठुलो होटल रहेछ यहाँ, होटल नेचुरल स्प्रिङ भन्ने। माथि हाइवेबाट माथि कुनामा नि यस्तो रहेछ होटल रहेछ यता कुनातिर पनि निकै राम्रै रहेछ। यो चाहिँ गेट हो, हामी बसेको यता। त्यो काउन्टर दिदीहरूको होटल रहेछ राति। कुण्ड चाहिँ तलैको, त्यहाँ पस्ने आउने। हाम्रो मगरको जहिले पनि पाठ पूजा हुँदा सबभन्दा सुरुमा गणेश, त्यसपछि ढोके दारे सिद्ध हुन्छ। यहाँ पनि सेम त्यही छ। अरूको चाहिँ थाहा भएन, हाम्रो मगरहरू कुन मगरहरूको चाहिँ यस्तो हुन्छ है। तातो पानीको मुहान हो, यहाँबाट तातो पानी आउँछ, छुनै नसकिने तातो पानी आउँछ नि। अब यता पनि छ तातो पानीको मुहान। तिनवटा रहेछ, एउटामा छैन, दुईवटामा छ पानी। बाटो चाहिँ त्यो पारी पुलको तलबाट छ, मुस्ताङ जाने बाटो। खोला रहेछ सायद त्यो माथिको कुनाको गाउँलाई होला नर्सिङ भन्ने जस्तो लाग्यो। त्यो त्यहाँको गाउँ बाख्रा थुप्रै रहेछ नि। ठुलो बाख्रा। यहाँ माछा पालन पनि गर्नुभएको रहेछ। यहाँ घर चाहिँ नौलो घरदेखि उता जानु, उता त हेर्नु त कुखुरा घर चाहिँ यो नौलो घर देखेँ मैले। लिपेकोमा यो क्यानको राखेको बोतलहरूलाई यस्तो बनाएको। अनि यहाँको चाहिँ यो माटिजनको घर देखियो। तातो पानी दालमा माथि हटाएपछि यहाँ कुखुरा रहेछ र यहीँ लिन आएको। कुखुरा फार्मै जस्तो रहेछ यहाँ। कोइलर हो सबै, कोइलर हो।
हजुर, कोइलो ल जम्मै तपाईँको
ए फार्मै खोल्नु भयो रहेछ नि ठुलो।
कहाँ छैन भयो, कुखुरा सकियो कि धेरै मऱ्यो योपालि त। ल्याइदियो भनेको मान्छे कहाँ गयो कहाँ गयो त्यो केटा।
कुखुराको खोर चाहिँ राम्रो बनाउनु भएको रहेछ।
राम्रै लाग्यो मलाई कुखुराको चाहिँ ब्लक छ, तल ब्लक छ, माथि ब्लक भालै भालै रहेछ। लेखपत्र भने यस्तो बनाएर बेच्दा निकै पैसा कमाइ हुन्छ है साथी। बनाउनु आइडिया खोज्नु। बल्ल आज दिन खुलेछ हौ, आएबाट आयो बल्ल। अस्ति एक दिन घाम लागेको थियो, त्यहाँबाट पानी परेको परेको थियो। तातो पानीको मूलको बाफ, पानीको बाफ हेर्नु त यसो आगो लागे जस्तो आउँछ बाफ। यहाँ कस्तो रहेछ भने पानी पऱ्यो भने झन् ठुलो मूल आउँदो रहेछ यहाँ। बर्खा त झन् ठुलो आउँछ होला अब मूल त। घाम लागेछ बल्ल आज कति दिनपछि। त्यहाँ हिमाल देख्न सकिन्छ टक्कै। कुन हिमाल हो त्यो चाहिँ थाहा भएन। हिमाल चाहिँ टक्क लाएर हिमाल देखिन्छ यहाँ ठाउँबाट। बस्ने ठाउँ चाहिँ यस्तो छ। यो तातो पानी अझै पनि व्यवस्थित गर्न चाहिँ सकिन्थ्यो होला। अब गर्ने मान्छेले गर्न सक्नु पर्यो। तातो पानीमा खाना बनाउँदैछौँ अहिले। यहाँ अब यस्तै छ ठाउँ अनुसार। खाना चाहिँ करेला र आलु हो, लेखपरा लेदो सानो करेला अनि अन्डा फ्राई गर्ने। खाना चाहिँ मैले बनाउनु लागेको। घाम पनि 10 बजे बल्ल लाग्दो रहेछ यहाँ ठाउँमा। 10 बजे बल्ल आज घाम लागेछ धेरै दिनपछि। आज 5 दिन भयो, अब 4 दिनपछि 9 दिनको दिन जाने भनेको हामी। अहिले 4 दिन छ पछि। यो तातो पानीको मुहान पानी पऱ्यो भने झन् ऊ आउँदो रहेछ कि, ठुलो मुलो आउँदो रहेछ। हेर्नु त यति ठुलो मुलो उब्जेछ तातो पानीको। बाफ त यो चाहिँ तातो पानी कुण्ड, एउटा ताल यो हो। परको चाहिँ कपडा चेन्ज गर्ने ठाउँ, अनि तातो पानी पसेपछि नुहाउने ठाउँ यता हो। तातो पानी पस्दै यो वरिपरिको बिचमा बसिरहेको छ मानिस बिहान बिहान। कपडाहरू राख्ने ठाउँ यता छ कुनामा। अर्को कुण्ड यो दोस्रो कुण्ड। अहिले सबै बिहान पसेर फर्किसक्नु भएको छ, त्यही भएर खासै मान्छे छैन। अर्को यता पनि छ फेरि तातो पानीको मूल, यता पनि पानी आउँछ। बिहान यहाँ पानीको बाफ लिन एकदम ठिक हुँदो रहेछ। यो स्पेसल्ली घाँटीहरू दुखेको अनि टन्सिल भइराख्ने मान्छे, नाकमा पिनासहरू भएको, रुगा लगाइराख्ने मान्छेलाई चाहिँ यो पानीको तातो पानीको बाफ लिन चाहिँ एकदम राम्रो हुने रहेछ। र अर्को कुरो के रहेछ भने फेरि यहाँ जति पनि बेडहरू छ नि, यो चाहिँ पानीको ताल छ यता तलभित्र, माथि ढुङ्गा छपनी राखेको छ, त्यही माथि सुत्न चाहिँ सुत्दाखेरि एकदम तातो हुँदो रहेछ। ढाँड दुखेकोहरूको लागि चाहिँ सुतेर ढाँड सेक्न चाहिँ ठिक हुने रहेछ यहाँ चाहिँ। मैले पनि सेक्छु बेला बेलामा। जस्तै ऊ त्यहाँ बुवा सुतिसक्नु भएको छ नि, यसरी एक साइड सुतिराख्दा धेरै तातो हुन्छ, फेरि हर फर्काउँदै सुत्दै गर्नुहुन्छ। माथिबाट प्लास्टिक कभर किन गरेको भन्दा हावाले शरीरलाई नहानोस् भनेर माथिबाट प्लास्टिक कभर गरेर तल ढाँड सेक्नु पर्ने रहेछ। अर्को कुण्ड यहाँ बन्दैछ, बन्छ होला पछि, अहिले अलिक भिड छ यहाँ। म बल्ल आज कति दिनपछि घाम लागेको छ। माथिको त्यो पुल क्रस गरेर आउनुपर्छ यता, माथिको त्यो पुल हो। मैले यसरी सुत्ने ठाउँ बनाइसकेँ, अब सुत्ने हो। यहाँ यसो खुट्टा हालेर यसो गरेर यसरी खुट्टा हालेर यसो सुत्ने, पुरा कन्नतातो हुन्छ। यसरी सुत्ने। तल तातो पानी छ, बिचमा पानीमाथि छपनी ओछेको छ, छपनीमाथि च्यादर ओछ्याएर यसरी सुत्ने। अनि ढाँट दुख्नेहरूलाई अलि रेस्ट हुन्छ। ल है, चिसो कन्ट्रीतिर काम गरेर आएको साथीहरू पनि यसरी तातो पानी आएर आफ्नो चिसोले लागेको रोगहरू फाल्नु होला। यसरी ढाँटको उपचार गर्ने अब तातो पानी यहाँ पानीमा डुब्दै अनि उता गएर यसरी कभर गर्दै प्लास्टिकले, किनकि बाहिर हावाले हान्छ नि त, हावाले हान्छ भनेर असर गर्दैन पर गयो प्लास्टिकले अथवा सानसानो कम्बलले। त्यसमा भइहाल्यो पानी र तातो पानी। अरू बाहुन लाग्यो।
बाफ लिने तरिका चाहिँ यसरी हो, प्लास्टिकले छोपिने अनि बाफ लिने। ए एकदम पसिना खुलखुल बनाउँछ पसिना। ठाउँ देखाइदियो। कसैलाई आउनु मन छ भने यहाँ बसेको चाहिँ एकजनाको एक रातको 500, आफै पकाएर खाने, रुम दिनुहुन्छ अनि भाँडा ग्यास सबै दिनुहुन्छ, खानेकुरा आफूले किन्ने खानेकुरा एकजनाको 500। अनि डुबेको चाहिँ 50 रुपियाँ एक दिनको, जति पटक डुब्नु पनि पाइयो, जति घन्टा डुब्नु पनि पाइयो दिनमा। र टुरिस्टको लागि चाहिँ 150 छ। ल है, कसैलाई आउनु मन छ भने आउनु होला। तातो पानी पहिला आमाहरू यहाँ आउनुभएको, त्यही भएर राम्रो छ। उता सिंहको भन्दा यहाँकोले राम्रो गर्यो भनेर यता आएको हो अरे। म त फर्स्ट टाइम हो, 9 दिनमा फर्किन्छु होला। ल है, कसैले च्यानल सब्सक्राइब गर्नुभयो भने गर्नु होला। बाई बाई, अर्को भिडियोतिर भेटौँ ल, बाई।